नमस्कार, हार्दिक स्वागत छ स्मार्ट टेक भ्युमा। तपाईहरुले भिडियोबाटै पनि बुझ्न सक्नुहुन्छ नेपालमा व्यावसायिक प्रयोजनका लागि बनिरहेको एसियन हाइवे 2 को विषयमा आज हामी चर्चा गर्नेछौँ। धेरै जसोलाई यो के होला, के बनिरहेको छ भन्ने लागेको पनि हुन सक्छ। कतिलाई एसियन हाइवे 2 को विषयमा जानकारी नभएको पनि हुन सक्छ। मलाई आशा छ आजको यो भिडियो हेर्ने तपाईका लागि एसियन हाइवे 2 का विषयमा केही जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नेपालको पूर्वी सिमाना मेची पुलबाट नेपालको पश्चिम सिमाना महाकालीसम्म जोडिने एसियन हाइवे के हो त? एसियन हाइवे एसियाका धेरै राष्ट्रहरूलाई व्यावसायिक दृष्टिकोणबाट एउटै सूत्रमा बाँध्ने र व्यापार व्यवसायको प्रयोजनका लागि एसियन हाइवे 2 बनिरहेको छ। एसियन हाइवेको लम्बाइ 13,107 किलोमिटर रहेको छ भने 8,144 माइल यसको जम्मा लम्बाइ रहेको छ। इन्डोनेसियाको पूर्वमा रहेको देनपसारबाट पश्चिममा इरानको खोस्रानीसम्म जोडिने यो एसियन हाइवे 2 का सन्दर्भमा आज हामी झापाको मुख्य व्यापारिक केन्द्र बिर्तामोडबाट झापाको शिवगञ्जसम्म अहिले तत्काल बनिरहेको निर्माणाधीन कार्यहरूको दृश्यसहित एसियन हाइवेको दृश्य तपाईहरुलाई देखाउन खोजिरहेको छु। एसियाका धेरै मुलुकहरूलाई व्यापारिक दृष्टिकोणबाट एउटै सूत्रमा बाँध्ने यो एसियन हाइवे अहिले बनिरहेकै अवस्थामा पनि निकै राम्रो दृश्य तपाईहरूले देख्न सक्छौँ। राजा महेन्द्रको पालामा बनेको महेन्द्र राजमार्गको दुवैतर्फ लेनहरू थप्ने कार्यहरू भइरहेको छ। सडक क्षेत्रमा रहेका रुख बोट बिरुवाहरू अगाडि नै हटाइसकिएको छ। सँगसँगै सडक क्षेत्रभित्र रहेका भौतिक संरचनाहरू पनि हटाइकन बाटोमा रहेका पुल पुलेसियाहरूलाई निर्माण गर्ने कार्यहरू तीव्र गतिमा बनिरहेको छ। केही समय अगाडि वर्षाको कारणले रोकिएको काम पुनः फेरि हिउँद लागेसँगै कामहरू अगाडि बढिरहेको दृश्य तपाईहरूले यो भिडियोबाट पनि देख्न सक्नुहुन्छ। एसियाको Indonesia, Singapore, Malaysia, Thailand, Myanmar, Bharat, Bangladesh, Nepal, Pakistan र इरानलाई यो एसियन हाइवेले एउटै सूत्रमा बाँध्नेछ। पूर्ण रूपमा एसियन हाइवे बनिसके पछाडि नेपालको मात्रै होइन, एसियाका यी एसियन हाइवेहरू जोडिएका राष्ट्रहरूको व्यापारिक उद्देश्य र प्रयोजन पक्कै पनि सफल बन्नेछ। नेपालका 7वटा प्रदेशमध्ये एसियन हाइवेलाई नछुने एउटै मात्रै प्रदेश रहेको छ। अन्य अरू सबै प्रदेशलाई छुने महेन्द्र राजमार्ग एसियन हाइवे बनिसके पछाडि नेपालको मात्रै होइन, विश्व समुदायमा समेत यसको निकै ठुलो प्रभाव रहने आशा समेत गरिएको छ। नेपालको पूर्वी सिमाना मेची पूर्वमा रहेको पानी ट्याङ्कीदेखि भारतको सिलगढी हुँदै बङ्गलादेश, पाकिस्तानसँग जोडिँदै जोडिँदै यी एसियाका धेरैवटा मुलुकहरू Indonesia, Singapore, Malaysia, Thailand, Myanmar, Bharat, Bangladesh, Nepal, Pakistan र इरानसँग जोड्ने बाटोको रूपमा बन्दै गरेको एसियन हाइवे 2 मार्गबाट घुम्दा पनि एक खालको आनन्द आउने गर्दछ। अति व्यस्त र सबैभन्दा लामो नेपालको राजमार्गले चिनिएको महेन्द्र राजमार्ग अति व्यस्त बाटोको रूपमा समेत बुझ्ने गरिन्छ। बढ्दो जनसङ्ख्या वृद्धिसँगै विगतमा बनेका बाटाहरू साँगुर्दै गएका छन्। सवारी साधन आवत जावत गर्न कठिन मात्रै होइन, मानिसलाई हिँड्न समेत साँगुरो भइरहेको अवस्थामा यसरी एसियन हाइवे व्यावसायिक प्रयोजनका लागि बन्नुले आम नेपालीहरूमा एक प्रकारको खुसी छाएको छ। तपाईहरूले भिडियोबाट पनि देख्न सक्नुहुन्छ, अति राम्रो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ। यस्तै प्रकारको नयाँ जानकारी लिनका लागि र हेर्नका लागि यदि मेरो युट्युब च्यानल स्मार्ट टेक भ्यूलाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र तपाईको साथीहरूसम्म पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्न भने नभुल्नुहोला। तपाईहरूले देख्न सक्नुहुन्छ नेपाल एउटा भूपरिवेष्टित राष्ट्र जसको तिनटै सिमानामा भारत रहेको छ भने उत्तरी सिमानामा चाइना रहेको छ। यसरी भूपरिवेष्टित राष्ट्रहरूका लागि यसरी बनिने अन्तर्राष्ट्रिय स्तरको एउटा सडकले नेपालमा भावी दिनमा आउने योजनाहरू विकासका स्वरूपहरूमा समेत यसले निकै ठुलो महत्त्व राख्ने गर्दछ। व्यापारिक प्रयोजन, उद्योग धन्दा, कल कारखाना र आफैमा आत्मनिर्भर रहनका लागि रोजगार सिर्जना हुने बाटोको रूपमा पनि हामीले एसियन हाइवेलाई लिन सक्छौँ। नेपालको एउटा छुट्टै पहिचान रहेको छ। राजा महेन्द्रको पालामा बनेको महेन्द्र राजमार्गको स्वरूप दिन प्रतिदिन फेरिरहेको छ। एसियन हाइवे 2 को लम्बाइ 13,107 किलोमिटर, 8,144 माइल, जुन बाटो चाहिँ मुख्य रूपले यो बाटोमा जोडिने देशहरू Nepal, Indonesia, Singapore, Malaysia, Thailand, Myanmar, Bharat, Bangladesh, Pakistan र इरानहरू रहेका छन्। वास्तवमै एसियन हाइवे 2 ले नेपालका लागि निकै ठुलो महत्त्व राख्ने गर्दछ। साथीहरू, तपाईहरूले भिडियोलाई राम्रोसँग निहाल्न सक्नुहुन्छ, तपाईहरूले भिडियोलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। आजको भिडियोमा मैले झापाको मुख्य व्यापारिक केन्द्रको रूपमा चिनिएको बिर्तामोडबाट शिवगञ्ज, झापाको शिवगञ्जसम्म बनिरहेको एसियन हाइवे 2 को दृश्य तपाईहरूलाई देखाइरहेको छु। नेपालको पूर्वी सिमाना मेची पुलबाट महाकालीसम्म जोडिने यो महेन्द्र राजमार्ग अन्तर्गत बनिरहेको, महेन्द्र राजमार्गमा बनिरहेको एसियन हाइवे 2 को दृश्य तपाईहरूले भिडियोमा देखिराख्नु भएको छ। बाटो दिन प्रतिदिन साँगुर्दै गइरहेको छ। यो साँगुरिएको बाटोलाई व्यापारिक प्रयोजनका लागि बनिरहेको एसियन हाइवे 2 ले निकै राम्रोसँग सजाइरहेको दृश्य तपाई हामीहरूले यो भिडियो मार्फत देख्न सक्छौँ। बाटोको दुवैतर्फ लाइनहरू थपिरहेका छन्। बाटोको क्षेत्रमा रहेका पुल पुलेसाहरू, कलभर्टहरू, पुराना कलभर्टहरूलाई जोड्ने, भत्काउने र नयाँ निर्माण गर्ने कार्यहरू भइरहेका छन्। विभिन्न प्रकारका अति आधुनिक यन्त्रहरूको प्रयोग बाटो निर्माणका लागि भइरहेको छ।
तीव्र गतिमा काम हुँदाहुँदै पनि प्राकृतिक र वातावरणीय हिसाबले पर्ने असरहरूलाई छेक्दै छेक्दै एसियन हाइवे २ रफ्तारमा बनिरहेको छ। यस्ता प्रोजेक्टहरूले, यस्ता कार्यहरूले एउटा अल्मलिदो राजनीतिक परिवेशमा समेत आम नेपालीहरूमा खुसी छाएको देख्न सकिन्छ। अहिले सबैको नजर एसियन हाइवे २ तिर धकेलिएको छ। तपाईहरूले भिडियोबाट देख्न सक्नुहुन्छ। अहिले बनिरहेको निर्माणाधीन एसियन हाइवे २ देख्दाखेरि पनि एक खालको आनन्द महसुस भइरहेको छ। तपाईहरूलाई यो दृश्य मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल स्मार्ट टेक भ्यूलाई तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला।